पियाजेका अनुसार संज्ञानात्मक विकासका चरणहरू कतिवटा छन् भन्नुहुन्छ भने चारवटा छन्, हैन, चारवटा छन्। पहिलो नम्बर चेतनात्मक क्रियाकलापको अवस्था, हैन, चेतनात्मक क्रियाकलापको अवस्था, यही हो नि, sensory motor period, sensory motor stage, यही हो साथीहरू। ल, पहिलो नम्बरको चेतनात्मक क्रियाकलापको अवस्था, यसलाई अर्को नामले हामी इन्द्रिय चालको अवस्था पनि भन्छौँ। अर्को नामले भन्न पर्यो भने यसलाई इन्द्रिय चालको अवस्था पनि भनिन्छ, इन्द्रिय चालको अवस्था पनि भनिन्छ, इन्द्रिय चालको अवस्था पनि भनिन्छ, है त, इन्द्रिय चालको अवस्था पनि भनिन्छ। र यो उमेरका हिसाबले हेर्नुहुन्छ भने यो चरण भनेको चाहिँ बालबालिका जन्मेदेखि 2 वर्षसम्मको अवधिलाई हामी चाहिँ चेतनात्मक क्रियाकलापको अवस्था, इन्द्रिय चालको अवस्था भन्छौँ। हो, यसलाई चाहिँ सांवेदिक चरण पनि भन्छ। कस्तो राम्रो कुराले, thank you so much. Yes, हो, सांवेदिक चरण पनि भन्छ। नाइस। सांवेदिक क्रियाकलापको चरण पनि भनिन्छ, सांवेदिक क्रियाकलापको चरण पनि भनिन्छ, है। के पनि भनिन्छ अरे? सांवेदिक क्रियाकलापको चरण पनि भनिन्छ। अब यो अवस्थाका बालबालिकाहरूले त्यति धेरै यिनीहरूको मानसिक रूपमा विकास भइसकेको हुँदैन। उनीहरूले मात्रै के गर्छन् भने कुनै पनि विषयवस्तु, कुनै पनि वस्तुहरूलाई छोएर चलाएर, हैन, छोएर चलाएर प्रयोग गरेर उनीहरूले सामान्य धारणा मात्रै बनाउँछ, हैन। उनीहरूको सिकाइ, उनीहरूको मानसिक विकास खासै भएको हुँदैन, खासै हुँदैन। मात्रै यिनीहरूले के गर्छन् भने कुनै वस्तुहरूलाई छोएर चलाएर वा प्रयोग गरेर सामान्य धारणा मात्रै बनाउने हो। अब यिनीहरूले चाहिँ खासै सामान्य धारणा निर्माण गर्दछन्, तर त्यो निर्माण गरिएको धारणा लङ टर्म हुँदैन साथीहरू। निर्माण गर्ने सामान्य धारणा निर्माण गर्ने, हैन हो। अब यो सकिङ, लुकिङ, रिचिङ यस्तो भन्नुभएको छ, ठिक छ, हो है। यस्ता यस्ता क्रियाकलाप गर्छन् भनेको 2 वर्षसम्मको बालबालिकाले के गर्छ भनेको यही गर्छ, कुनै वस्तुहरूलाई छोएर चलाएर प्रयोग गरेर सामान्य धारणा निर्माण गर्छन्, तर त्यो धारणा चाहिँ के हुँदैन भन्दा स्थायी हुँदैन। तर यसरी निर्माण गरिएका धारणा हुन्छन् नि, ती धारणाहरू दीर्घकालीन हुँदैनन्, स्थायी हुँदैनन्, स्थायी नहुने। अनि स्थायी नहुने बित्तिकै सिकाइ भयो भन्न पाइयो त? स्थायी नहुने बित्तिकै सिकाइ भयो भन्न पाइयो त? 2 वर्षको बच्चाले मैले अघि भर्खर के गरेको थिएँ भन्ने कुरा सम्झन्छ त? 2 वर्षको बच्चाले अघि भर्खर मैले के गरेको थिएँ भन्ने कुरा सम्झिन्छ त? सम्झिँदैन साथीहरू, होइन? हो, त्यस कारणले गर्दाखेरि तपाईँले के कुरा बुझ्नु पर्यो भने यो अवस्थामा बालबालिकाहरू मानसिक हिसाबले खासै केही गर्न सक्ने अवस्थामा हुँदैन, होइन? मात्र उनीहरूले के गर्छन् भने आफू र अर्को वस्तुबीच सामान्य फरक छुट्याउन चाहिँ सक्छन्। आफू र अरू बीच, म एउटा व्यक्ति हो, अरू सामान हो, अरू वस्तुहरू हो भनेर सामान्य आफू र कुनै वस्तुबीच, आफू र अरू कुनै वस्तुबीच, अरू कुनै वस्तुबीच फरक छुट्याउन सक्नेसम्म हुन्छन्, वस्तुबीच फरक छुट्याउनेसम्म हुन्छन्, छुट्याउन सक्नेसम्म हुन्छन्। तर उनीहरूमा चाहिँ बौद्धिक हिसाबले हेर्नुहुन्छ भने उनीहरूमा खासै केही विकास भएको हुँदैन। बौद्धिक हिसाबले हेर्नुहुन्छ भने उनीहरूमा खासै केही विकास भएको हुँदैन है। यसरी तपाईँले कुराकानी बुझ्नु पर्यो। चेतनात्मक क्रियाकलापको अवस्था, सेन्सरी मोटर स्टेज, यसलाई हामी इन्द्रिय चालको अवस्था भन्दा रहेछौँ है। सांवेदिक क्रियाकलापको चरण पनि भन्दा रहेछौँ। जन्मेदेखि 2 वर्षसम्मको अवधि रहेछ। अब 2 वर्षसम्मको बच्चोले के गर्छ त, उसको मानसिक विकास के हुन्छ त भनेर हेर्ने हो हामीले। के गर्छ भन्दा पनि मानसिक विकास चाहिँ हेर्ने हो है, हामी अरू कुरामा अल्झिनु पर्दैन, किनभने उनले भनेकै उमेर अनुसार मान्छेको चाहिँ मानसिक विकास हुन्छ भन्ने कुरालाई फोकस गरे हो भनेपछि यो चरणमा मानसिक विकास के हुन्छ त भन्दा यो चरणमा कुनै वस्तुहरूलाई छोएर, चलाएर, प्रयोग गरेर, चुसेर, होइन, के गरेर उनीहरूले सामान्य धारणा निर्माण गर्छन्, तर ती धारणाहरू अस्थायी हुन्छन्, उनीहरू लामो समयसम्म सम्झिँदैनन्। मात्र उनीहरूले के गर्न सक्छन् भने आफू र अरू वस्तुबीच चाहिँ फरक छुट्याउन मात्र सक्छन्। यसलाई हामी चेतनात्मक क्रियाकलापको अवस्था यानि कि सेन्सरी मोटर स्टेज भन्छौँ। Is it clear? यहाँसम्म कुरा ठिक छ? ठिक छ, बुझ्नु भएको छ है? हो। अब त्यसो भने दोस्रो नम्बरमा जाउँ, दोस्रो नम्बरमा जाउँ। दोस्रो नम्बर भनेको पूर्व क्रियात्मक अवस्था, पूर्व क्रियात्मक यो क्रियात्मकलाई कार्यात्मक देख्नुभयो भने एउटै भनेर बुझ्ने है। पूर्व क्रियात्मक अवस्था, pre operational stage, pre operational stage. ल, पूर्व क्रियात्मक अवस्थालाई यसको सबैभन्दा सुरुमा हजुर चाहिँ कहाँ जानु पर्यो भन्दा उमेर समूहमा जानु पर्यो। यस, उमेर समूहमा जानु पर्यो। यो भनेको चाहिँ 2 वर्षदेखि 7 वर्षसम्मका बालबालिकाहरू है, सम्मको उमेर अवस्था भनौँ न, सम्मको उमेर अवस्था, 2 देखि 7 वर्षसम्मको उमेर अवस्था। र अब यो अवस्था भने चाहिँ तपाईँको के हो भन्नुहुन्छ भने अब बालबालिकाहरूले विशेष गरी भाषाको माध्यमबाट सिक्ने गर्छन्, भाषाको माध्यमबाट सिक्ने गर्छन् है। विशेष गरी यिनीहरूले चाहिँ के गर्छन् भने भाषाको प्रयोग गर्न सुरु गर्छन्, भाषाको प्रयोग गर्न सुरु गर्छन्, प्रयोग गर्न सुरु गर्छन्। र यो अवस्थामा यिनीहरूको सिकाइ चाहिँ कस्तो हुन्छ भने शाब्दिक सहचार्य सिकाइ हुन्छ, शाब्दिक सहचार्य सिकाइ हुन्छ। के होला साथीहरू शाब्दिक सहचार्य सिकाइ भनेको? शाब्दिक सहचार्य सिकाइ भनेको के होला भन्नुहोस् त मलाई? हो, शाब्दिक सहचार्य सिकाइ भनेको हामीले अगाडि त्यो के भन्छ अरे प्याभलभको सिकाइ सिद्धान्तमा पनि पढेका थियौँ। शाब्दिक सहचार्य सिकाइ भनेको चाहिँ कुनै वस्तु र शब्द बीच चाहिँ के गर्ने, कुनै वस्तु र शब्दबीच सम्बन्ध स्थापना गर्ने। ए फर एप्पल भने जस्तो क्या, ए फर एप्पल भने जस्तै गरी एलाई कसरी सिकाइयो, एप्पल देखाएर सिकाइयो नि त। शाब्दिक सहचार्य सिकाइ गर्न सुरु गर्छन् अब 2 वर्षदेखि 7 वर्षसम्मका बालबालिकाहरूले है। र यिनीहरूले हो सामान्य सङ्केतहरू बुझ्न थाल्छन्। अब यस सामान्य सङ्केतहरू यिनीहरूले बुझ्न थाल्छन् है, सङ्केत चाहिँ यिनीहरूले बुझ्न थाल्छन्। अब भनेको यिनीहरूले कुनै वस्तुको आकृतिलाई सङ्केतमा बुझ्न सुरु गर्छन्, बुझ्न सुरु गर्छन् हैन। कुनै वस्तुको आकृतिलाई हैन, गोलो भन्न पर्यो भने यसरी गोलो भनेर देखाउँदाखेरि ए गोलो, लामो भन्दा यसरी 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 देखाइयो भने लामो भने जस्तो यिनीहरूले चाहिँ कुनै वस्तुको आकृतिलाई सङ्केतमा बुझ्न सुरु गर्छन्, सङ्केतमा बुझ्न सुरु गर्छन्। र यिनीहरूले वस्तुहरूलाई वर्गीकरण गर्न थाल्छन्, वस्तुहरूलाई वर्गीकरण गर्न थाल्ने हैन, वर्गीकरण गर्न थाल्ने। विशेष गरी यिनीहरूले रङ चाहिँ राम्रोसँग चिन्न सक्ने भइसकेका हुन्छन्। रङको धारणा हुन्छ साथीहरू, रङको धारणा हेर्नुहोस् है, रङको धारणा। तर उनीहरूमा के को विकास भएको हुँदैन भने उनीहरूमा चाहिँ भोल्युमको कुरा, लेन्थको कुरा अथवा चाहिँ तपाईँको चाहिँ मासको कुरा, यसको चाहिँ धारणा विकास भइसकेको हुँदैन। हेर्नुहोस् है, हो यस सबै आफ्नै हो भन्ने हुन्छन् भनेको उनीहरू चाहिँ के हुन्छन् भने यो अवस्थाका बालबालिकाहरू चाहिँ बढी आत्मकेन्द्रित हुन्छन्, आत्मकेन्द्रित हुन्छन्, सेल्फ सेन्ट्रिक हुन्छन्, सेल्फ सेन्ट्रिक है। सबैजनाको केन्द्रबिन्दु मै हो हैन, सबै सामानहरू मेरै हुन् भनेर यिनीहरू अलि बढी के हुन्छन्, सेल्फ सेन्ट्रिक हुन्छ, सेल्फ सेन्ट्रिक हुन्छ। अब यसो विचार गर्नुहोस्, 2 वर्षदेखि 6-7 वर्षसम्मको उमेर भनेपछि यिनीहरूले चाहिँ सामान्य भाषाको प्रयोग गर्न सुरु गर्ने हैन, कुनै शब्द र वस्तुबीच चाहिँ सहचार्य मार्फत सिकाइ गर्न थाल्ने, कुनै वस्तुको आकृतिलाई सङ्केतमा बुझ्न थाल्ने हैन। बालबालिकाहरूलाई साना साना बलहरू छ भने अनि उस्तै उस्तै बल एक ठाउँमा राख त भन्यो भने उसले मिलाइहाल्छ हैन। तल्लो क्लासमा पढाउने साथीहरूले अझ यो याद गर्नुभएको छ हैन। र एउटै एउटै कलर मिलाउ त भन्यो भने एउटै एउटै कलर मिलाइदिइहाल्छ उसले। रेड रेड एक ठाउँमा राख, ग्रिन ग्रिन एक ठाउँमा राख भन्यो भने राखिदिइहाल्छ हैन। रेड रेड एक ठाउँमा, ग्रिन ग्रिन एक ठाउँमा राख भन्यो भने राखिदिइहाल्छ। हो, त्यस कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ के हुन्छ भने त्यो वस्तु चाहियो क्या, अब्जेक्ट चाहियो, अब्जेक्ट चाहियो, सङ्केत चाहियो। तर उनीहरूलाई चाहिँ के थाहा हुँदैन भने यो अवस्थामा आइपुग्दासम्म नि 1 केजी चाहिँ के भन्छ अरे, 1 केजी चाहिँ कपास र 1 केजी चाहिँ फलाममा कुन गह्रौँको हुन्छ भन्नेसम्मको धारणा आइसकेको हुँदैन। त्यो पिण्डको धारणा 1 मिटर लामो भने कति हो थाहा हुँदैन उनीहरूलाई, लामो भने यति हो, लामो, छोटो भने यति हो, यति बुझ्छ हैन। सङ्केतका आधारमा मात्रै बुझ्छ उनीहरू, कम्प्यारिजन गरेर मात्रै बुझ्छ, तुलना गरेर मात्रै बुझ्छ हैन। यो दुईटामा कुन चाहिँ लामो कुन चाहिँ छोटो भन्यो भने, यो दुईटामा कुन चाहिँ लामो कुन चाहिँ छोटो भन्यो भने उसले भन्न सक्छ, अब हेरेर यो लामो यो छोटो भन्न सक्छ, तर यसको लेन्थ कति हो, यसको लेन्थ कति हो भन्न सक्दैन। कुरा बुझ्नुभयो नि? जस सङ्केतका आधारमा उसले बुझ्छ। यो चरण भनेको पूर्व क्रियात्मक अवस्था हो। यो अवस्थामा पनि बालबालिकाको चाहिँ दिमाग त्यति धेरै चाहिँ विकास भइसकेको हुँदैन, मात्रै उनीहरूले चाहिँ सामान्य कन्भर्सेसन गर्न सक्ने, सामान्य बातचित गर्न सक्ने, भाषाको प्रयोग गर्न सक्ने र विभिन्न वस्तुहरू बीच चाहिँ के गर्न थाल्ने, वर्गीकरण गर्न थाल्ने, छुट्याउन थाल्ने हैन। तपाईँले यसो चाहिँ टोकरीमा चाहिँ के भन्दै भन्नु, जस्ता नाङ्ली पैसाको असली भन्नु बुझिनँ हजुरको कुरा मैले। जस्तो एउटा टोकरीमा चाहिँ हजुरको चाहिँ साना साना चाहिँ गोलो गोलो बल राखेर अनि त्यसपछि हजुरको चाहिँ के भन्छ अर्को चाहिँ ट्रायङ्गुलर सेपको केही राखेको छ भने उसले ट्याक्क त्यसलाई चाहिँ छुट्याएर फरक फरक ठाउँमा राख्न सक्छ, होइन? उसले सङ्केत चाहिँ बुझ्छ अनि उसले रङको पनि धारणा विकास भइसकेको हुन्छ। र यो अवस्थाका बालबालिकाहरू चाहिँ बढी सेल्फ सेन्ट्रिक हुन्छन्, होइन? सबै थोकको केन्द्रबिन्दु, सबैजनाको केन्द्रबिन्दु मै हुँ भन्ने गर्छन् भनेर तपाईँले यसलाई बुझ्ने। म जान्छु तेस्रो नम्बरमा। तेस्रो नम्बरमा साथीहरू है, तेस्रो नम्बरमा गएँ। तेस्रो नम्बर के हो हाम्रो भन्नुहुन्छ भने मूर्त क्रियात्मक अवस्था। मूर्त क्रियात्मक अवस्था अथवा यसलाई हामीले के पनि भन्छौँ, यसलाई हामीले ठोस क्रियात्मक अवस्था पनि भन्छौँ, ठोस क्रियात्मक अवस्था पनि भन्छौँ। मूर्त क्रियात्मक अवस्थालाई ठोस क्रियात्मक अवस्था पनि भन्छौँ। यो भनेको चाहिँ कङ्क्रिट अपरेसनल स्टेज, होइन? कङ्क्रिट अपरेसनल स्टेज होला। उमेरको हिसाबले हेर्नुहुन्छ भने यो, उमेरका हिसाबले हेर्नुहुन्छ भने यो कति वर्षदेखि कति वर्षसम्मको, 7 वर्षदेखि 11 वर्षसम्मको उमेर समूह हो। वर्षसम्मको उमेरका बालबालिकाहरू मूर्त क्रियात्मक अवस्थामा हुन्छन् है। 6 वर्ष होइन, 7 वर्ष है। 7 वर्षदेखि हो, स्थूल पनि भनिन्छ। गुड, ल ठिक छ है। स्थूल क्रियात्मक पनि भन्छ यसलाई, ल स्थूल कार्यात्मक चरण पनि भन्छ, चरण पनि भन्छ, होइन? ठिक छ। हेर्नुहोस् है, 7 वर्षदेखि 11 वर्षसम्मको बालबालिका है। र यो अवस्थाको बालबालिकामा चाहिँ अब बिस्तारै तपाईँको के हुन्छ भने तार्किक चिन्तनको चाहिँ सुरुवात हुन्छ, तार्किक चिन्तनको सुरुवात हुन्छ है, चिन्तनको सुरुवात हुन्छ, सुरुवात हुन्छ है। उनीहरू चाहिँ अब चिन्तन मनन, कुनै पनि विषयवस्तुप्रति चिन्तन मनन गर्न सुरुवात गर्छन्। तर विशेष गरी उनीहरूको चिन्तन चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने आगमनात्मक चिन्तन हुन्छ, आगमनात्मक चिन्तन हुन्छ है। इन्डक्टिभ थिङ्किङ हुन्छ, इन्डक्टिभ थिङ्किङ हुन्छ। भनेको उनीहरू कताबाट कतातिर चाहिँ बुझ्ने हुन्छन् भन्दा विभिन्न उदाहरणहरूबाट, विभिन्न उदाहरणहरूबाट सूत्र नियम सिद्धान्ततर्फ अग्रसर हुन्छन्, सूत्र नियम सिद्धान्ततर्फ अग्रसर हुन्छ। ल हो, रिजनिङ लेभल सुरु हुने एकदमै है। आगमनात्मक चिन्तन, तार्किक चिन्तन गर्न सुरुवात गर्छन्। उनीहरूले चाहिँ आधारभूत गणितीय क्रियाहरू गर्न सक्ने हुन्छन्। जोड घटाउ गुणन भाग हुन्छ नि, आधारभूत गणितीय क्रियाहरू गर्न सक्ने हुन्छन्, गणितीय क्रियाहरू गर्न सक्ने हुन्छन्, होइन? त्यस्तै गरी उनीहरूमा चाहिँ त्यो के भन्छ, तौल अथवा पिण्ड, होइन? तौल अथवा पिण्ड, हुन त अब साइन्समा फरक पर्ला, यहाँ एउटै लेख्दा नि हुन्छ। तौल, पिण्ड, लम्बाइ, उचाइ, तापक्रम आदिको संरक्षणको ज्ञान हुन्छ, आदिको ज्ञान हुन्छ भनौँ न। ल, तौल, पिण्ड, लम्बाइ, उचाइ, तापक्रम आदिको चाहिँ के हुन्छ, ज्ञान हुन्छ। 2 फिट भने कति हो त्यो चाल पाउँछ भने, हुन त अब अहिलेसम्म तपाईँलाई 2 फिट भने कति हो भन्दा कति कति भन्नुहुन्छ होला, तर त्यही अवस्थामा तपाईँको भइसक्नुपर्छ। 7 वर्षदेखि 11 वर्षसम्मको उमेरमा भइसक्छ। उसले त्यो अब अहिलेको उदाहरण दिएको थिएँ नि मैले, 1 केजी फलाम र 1 केजी कपासमा कुन गह्रौँको भन्दा 1 केजी भने त दुइटै बराबर हो भन्न सक्ने उमेर भइसकेको हुन्छ 7 वर्षदेखि 11 वर्षसम्म है। उसलाई चाहिँ त्यो पिण्डको अथवा तौलको, लम्बाइको, उचाइको, होइन, उचाइको हो, तापक्रमको आदिका बारेमा चाहिँ ज्ञान हुन्छ। अनि यो उमेर भने चाहिँ कसैको चाहिँ के भन्छ अरे, मृत्युमा चाहिँ दुखी हुने, होइन, कसैको मृत्युमा दुखी हुने, होइन, कसैको दुःखमा दुखी हुने र सुखमा खुसी हुने, सुखमा खुसी हुने धारणाको विकास हुन्छ, धारणाको विकास हुन्छ है। बिस्तारै मान्छे मरेको भनेको के हो बुझ्न थाल्छ उसले, होइन? बिस्तारै मान्छे मरेको के हो भन्ने कुरा उसले बुझ्न थाल्छ है। कसैको दुःखमा दुखी हुने र सुखमा चाहिँ के हुने, खुसी हुने धारणाको चाहिँ उसलाई चाहिँ के भइसकेको हुन्छ, विकास भइसकेको हुन्छ। र विशेष गरी यिनीहरूले चाहिँ यो ठोस क्रियात्मक चरणमा चाहिँ के गर्छन् भने विशेष गरी अवलोकन, प्रयोग, हेर्नुहोस् है, अवलोकन, प्रयोग आदिबाट विषयवस्तुको गहिराइमा पुगी तर्क वितर्क गर्न सक्ने हुन्छ, तर्क वितर्क गर्न सक्ने हुन्छ। ल, अवलोकन, प्रयोग आदिबाट विषयवस्तुको गहिराइमा पुगेर के गर्ने हुन्छ, तर्क वितर्क गर्ने हुन्छ। यो भनेको करिब 11 वर्षसम्मको उमेरमा पुगिसक्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ विशेष गरी तपाईँले यसमा ध्यान दिनुपर्ने कुरा के हो भने उनीहरूको चाहिँ तार्किक चिन्तनको सुरु हुने, होइन, उनीहरूले चाहिँ आगमन विधिको प्रयोगबाट सिक्ने, विभिन्न उदाहरणहरूबाट सूत्र, नियम, सिद्धान्ततर्फ अग्रसर हुने, सामान्य 4 फन्डामेन्टल अपरेसन्स भन्छौँ नि हामी गणितमा, जोड, घटाउ, गुणन, भाग, यस्ता क्रियाहरू गर्न सक्ने, हैन, तौलका बारेमा, लम्बाइ, उचाइ, तापक्रम आदिका बारेमा ज्ञान हुने, कसैको मृत्युमा चाहिँ दुखी हुने, हैन, कसैको सुखमा खुसी हुने, हैन, अवलोकन प्रयोग आदिबाट विषयवस्तुको गहिराइमा पुगी तर्क वितर्क गर्ने, यस्ता यस्ता धारणाको विकास चाहिँ यो मूर्त क्रियात्मक अवस्थामा यानि कि ठोस क्रियात्मक अवस्थामा हुन्छ भनेर तपाईँले बुझ्ने। र रह्यो हाम्रो अर्को चौथो नम्बर, रह्यो हाम्रो अर्को चौथो नम्बर। चौथो नम्बर भनेको के हो ल मलाई भनिदिनुहोस् त, के भन्दै हुनुहुन्थ्यो यहाँ? स्थूल कार्यात्मक। स्थूल भनेकै यही नै हो, यतिन्जेल मैले जे भनिरहेको छु त्यो नै स्थूल हो क्या, शब्द मात्रै परिवर्तन हो। ठोस भन्नु र स्थूल भन्नु एउटै, अङ्ग्रेजीमा भन्दा कङ्क्रिट, ठोस भनेको एउटै शब्दलाई नै अर्को शब्द दिएको मात्रै है त हो। यस, अब हाम्रो कुराकानी आउँछ औपचारिक क्रियात्मक अवस्था, होइन त, औपचारिक क्रियात्मक अवस्था, औपचारिक क्रियात्मक अवस्था है त, formal operational stage, formal operational stage, operational stage. ल, औपचारिक क्रियात्मक अवस्था, फर्मल अपरेसनल स्टेज। अब यो फर्मल अपरेसनल स्टेज भने बुझिहाल्नु भएको छ। नर्मल्ली यसको उमेरको कुरा गर्नुहुन्छ भने तपाईँले विभिन्न ठाउँमा यसको उमेर चाहिँ फरक फरक भेट्नुहुन्छ। सामान्य हिसाबले भन्दा 11 वर्षभन्दा माथि, 11 वर्षभन्दा माथि तपाईँको दिमागको उच्चतम विकास नहुँदासम्म सामान्य हिसाबले भन्दा, त्यही भएर मैले के भनिदिन्छु भन्दा 11 वर्षभन्दा माथि भनिदिन्छु है। कतै 14 देख्नु भयो होला, कसै 15 देख्नु भयो होला, कतै 17 18 कतै कतै देख्नु भएको छ है, फरक फरक भेटिन्छ यो। तर मात्र यति के कुराकानी बुझिदिनुहोस् भने औपचारिक क्रियात्मक अवस्था भनेको चाहिँ तपाईँको मानसिक क्षमताको उच्चतम वृद्धि भएको अवस्था हो। के को? औपचारिक क्रियात्मक अवस्था भनेको मानसिक विकासको चाहिँ उच्चतम वृद्धि भएको अवस्था होइन, मानसिक क्षमताको उच्चतम विकास भएको अवस्था, उच्चतम विकासको अवस्था है। अब यो अवस्थामा का बालबालिकाहरूले विशेष गरी के गर्छन् भने निगमनात्मक चिन्तन गर्छन्, निगमनात्मक चिन्तन गर्छन् साथीहरू। अथवा यसलाई हामीले के भन्छौँ भने यो अवस्थाका बालबालिकाहरूले निगमन विधिको प्रयोग मार्फत सिक्दछन्, निगमन विधिको प्रयोग मार्फत सिकाइ गर्दछन्। निगमन विधि भनेको विभिन्न सूत्र सिद्धान्तबाट त्यसको सामान्यीकरणतर्फ जाने, उदाहरणतर्फ जाने। निगमन विधि भनेको सिद्धान्त, सूत्र, नियमबाट उदाहरणतर्फ जाने, त्यसको प्रयोगतर्फ जाने, त्यसको सामान्यीकरणतर्फ जाने निगमन विधि भनेको यो अवस्थाका बालबालिकाहरूले एकदम एब्स्ट्र्याक्ट थिङ्किङ गर्न सक्छन् क्या, एब्स्ट्र्याक्ट थिङ्किङ गर्न सक्छन्। अमूर्त चिन्तन, कस्तो चिन्तन? अमूर्त चिन्तन साथीहरू, एब्स्ट्र्याक्ट थिङ्किङ। अथवा यो अवस्थाका बालबालिकाहरूले अब बिस्तारै भविष्यवाणी गर्न सक्छन्, भविष्यवाणी गर्न सक्ने होइन, भोलि के होला भन्न सक्ने, परिकल्पना गर्न सक्ने होइन, परिकल्पना गर्ने, यसो होला भन्ने परिकल्पना गर्न सक्ने होइन, परिकल्पना गर्न सक्ने। उनीहरूले देख्दै नदेखेका चाहिँ विषयवस्तुहरूमा पनि सोच्न सक्ने क्या होइन। हो, बौद्धिक क्षमताको विकास हो, उच्चतम विकास हो अझ है। बौद्धिक क्षमता, मानसिक क्षमता जे भने नि यही हो, त्यसको उच्चतम विकास। कस्तो विकास? उच्चतम विकास। र यिनीहरू चाहिँ के गर्छन् भने भावनात्मक टाइपको होइन, भावनात्मक चिन्तन मनन गर्न सक्ने हुन्छ, चिन्तन मनन गर्न सक्ने हुन्छ, चिन्तन मनन गर्न सक्ने हुन्छ। जीवन र जगतको बारेमा व्याख्या र विश्लेषण गर्न सक्ने हुन्छन्। जीवन र जगतको बारेमा व्याख्या र विश्लेषण गर्न सक्ने हुन्छ, व्याख्या र विश्लेषण गर्न सक्ने हुन्छ, विश्लेषण गर्न सक्ने हुन्छ। हेर्नुहोस् है, वा तपाईँले के बुझिदिनु पर्यो भने हेर्नुहोस् त, हो यस काल्पनिक एकदम परिकल्पना, यही कुरालाई यहाँ काल्पनिक भनेर उनीहरूले चाहिँ के गर्न सक्छन् भने काल्पनिक सोच पनि गर्न सक्छन् होइन, काल्पनिक सोच विचार गर्न सक्ने हुन्छन्, सोच विचार गर्न सक्ने हुन्छन् होइन। यिनीहरूले चाहिँ अब भविष्यमा के गर्न सकिएला भन्ने बारेमा, भविष्यको बारेमा पनि यिनीहरूले के गर्छन्, चिन्तन मनन गर्छन् र विषयवस्तुको चाहिँ एकदम गहिराईमा पुगेर छलफल गर्न सक्ने हुन्छन्। विषयवस्तुको गहिराईमा पुगेर होइन, तपाईँ चाहिँ जो म्याथ पढ्नु भएको छ, साइन्स पढ्नु भएको छ, तपाईँले थेरमहरू त्यस्तै त्यस्तै थेरम पढ्नु भएको छ नि, जसले नेपाली पढ्नु भएको छ त्यो साहित्यको भित्र भित्र गएर डुब्नु भएको छ नि, हो त्यो भनेको चाहिँ को चरण हो भने मानसिक क्षमताको उच्चतम विकास भएको अवस्था हो। तपाईँ अमूर्त चिन्तन गरिरहनु भएको छ क्या, अमूर्त एब्स्ट्र्याक्ट कुरा ए यसो सम्झिरहनु भएको छ, चाहिँ के भन्छ, आज मेरो सपनामा के कल्पनामा के को परी भन्नुभएको छ होइन, हुँदैन भएको कुरा पनि सोचिदिनुहुन्छ, अमूर्त चिन्तन हो। यसरी भावनात्मक चिन्तन मनन गर्न सक्ने होइन, भविष्यवाणी गर्न सक्ने होइन, विगत र चाहिँ वर्तमान अनि भविष्यका बारेमा चाहिँ के गर्न सक्ने, व्याख्या र विश्लेषण गर्न सक्ने, जीवन र जगतका बारेमा, जीवन र मृत्युका बारेमा चाहिँ एनालाइसिस गर्न सक्ने, भावनात्मक अथवा काल्पनिक हिसाबले सोच विचार गर्न सक्ने, यो भनेको चाहिँ तपाईँको दिमाग चाहिँ परिपक्व हुने अवस्था हो। मानसिक क्षमताको उच्चतम विकासको अवस्था भनेर हामी केलाई मान्छौँ? औपचारिक क्रियात्मक अवस्थालाई मान्छौँ, औपचारिक क्रियात्मक अवस्थालाई मान्छौँ। ठिक छ? ठिक छ, ओके। ल अब त्यसो भने मलाई भन्नुहोस्, पियाजेको सिद्धान्तको शैक्षिक उपयोग चाहिँ कसरी गर्ने त? कक्षा कोठामा कसरी यसलाई प्रयोग गर्ने? ल, पियाजेको सिद्धान्तको, पियाजे।